नमस्कार दर्शकवृन्द, यो माइतीघर मण्डलाको दृश्य हो। माइतीघर मण्डलामा आज जेन्जीको एउटा समूहले प्रदर्शन गरेको छ, यहाँ धरना दिएको छ, तर उनीहरूले अनुमति भने लिएका रहेनछन् प्रशासनबाट। यो हिसाबले सुरक्षाकर्मीहरूले उनीहरूलाई हटाउन खोजे, उनीहरू यहाँ बस्न खोजे, नाराबाजी गर्न खोजे। थोरै सङ्ख्यामा 10-20 जनाको सङ्ख्यामा उनीहरू यहाँ आएका थिए र सडकमा बसे, नाराबाजी गरे, सुरक्षाकर्मीहरूले हटाउन खोजे। त्यो क्रममा केही धकेला धकेलका दृश्यहरू देखा परेका छन्। पछिल्लो समय देश निर्वाचनतर्फ अग्रसर भइसकेको छ, देश निर्वाचनतर्फ गइसकेको छ। सम्पूर्ण दलहरू अब चुनावको तयारीमा जुटिसकेका छन्। सरकारले सम्पूर्ण तयारी गरिसकेका छौँ भनेर भनिराखेको छ। अहिले 1 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सर्वदलीय सर्वपक्षीय बैठक छ, जसको संयोजन गृह मन्त्रालय र निर्वाचन आयोगले गरिराखेका छन्। यो किसिमले निर्वाचनको सम्पूर्ण तयारी भइराखेकै छ, तर जेन्जीको एउटा समूह भने अहिले निर्वाचन हुँदैन भनेर सडकमा ठाउँ ठाउँमा देखा पर्ने गरेको छ। यो समूह सिंहदरबारमा पनि देखा पर्छ, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार आसपास पनि देखा पर्छ र माइतीघर मण्डलामा पनि आज हामीले देख्यौँ। त्यसैले यो नाराबाजीको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यहाँ सुरक्षाकर्मी र जेन्जीका केही अगुवाहरूको बीचमा जुन झडपका दृश्यहरू देखा परे, जुन विवादका दृश्यहरू देखा परे, जुन धकेला धकेलको दृश्य देखा पर्यो, त्यो सम्पूर्ण यहाँहरूलाई देखाउँदैछ। दर्शकवृन्द, जेन्जीको नाममा एउटा समूह माइतीघर मण्डलामा आइपुगेको छ। सुरक्षाकर्मी र जेन्जीहरूको बीचमा अहिले थोरै धकेला धकेलको स्थिति सिर्जना भएको छ। दर्शक, मुठभेडको स्थिति सिर्जना भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आन्दोलनकारी र सुरक्षाकर्मीको बीचमा मुठभेडको स्थिति सिर्जना भएको छ। यो हेर्नुहोस्, माइतीघर मण्डलाको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, माइतीघर मण्डलाको यो दृश्य केही जेन्जीको नाममा यहाँ माइतीघर मण्डलामा आएका छन्। दर्शक, माइतीघर मण्डलाको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ, जहाँ जेन्जीको एउटा समूह र सुरक्षाकर्मीको बीचमा धकेला धकेलको स्थिति सिर्जना भएको छ। निकोलस भुसाल पनि देखा परेका छन् यहाँ। दर्शक, यो हेर्नुहोस्, यहाँ तनावग्रस्त स्थिति, तनावको अवस्था सिर्जना भएको छ। माइतीघर मण्डलाको यो दृश्य यहाँलाई हामी देखाइराखेका छौँ। माइतीघर मण्डला तनावपूर्ण बनेको छ। माइतीघर मण्डलामा यो धकेला धकेलको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर यहाँ जेन्जीका अगुवा मिराज ढुङ्गाना देखिएका छन्, निकोलस भुसाल देखिएका छन् र अन्य अगुवाहरू पनि यहाँ देखा परेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो धकेला धकेलको स्थिति छ, लको स्थिति हामीले देखिरहेका छौँ। या अनुमति नलिएर प्रदर्शन गर्न पाइँदैन भनेर सुरक्षाकर्मीले भनिराखेका छन् भने जेन्जी अगुवाहरूले प्रदर्शन गर्न पाउनुपर्छ, आफ्नो आवाज राख्न पाउनुपर्छ भनेर बोलिराखेका छन्। यो किसिमका दृश्यहरू पछिल्लो समय हामीले निरन्तर निरन्तर रूपमा नै देख्दै आइराखेका छौँ कि मिराज ढुङ्गानाको समूह चाहे त्यो सिंहदरबारको गेटमा होस्, चाहे त्यो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि होस्, यही किसिमका प्रदर्शनहरू, विरोधहरू गर्दै आएको छ। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्दै आएको छ। अहिलेको अवस्थामा निर्वाचन हुँदैन भनेर भनिराखेको अवस्था छ। यो हेर्नुहोस्, वास्तवमा देश निर्वाचनतर्फ अग्रसर भइराखेको छ र निर्वाचनलाई सकेसम्म बिथोल्ने रणनीति यो समूहले अख्तियार गरेको देख्न सकिन्छ। यहाँ हेर्ने हो भने पनि धेरैमा बढीमा 10 जना जति हुनुपर्छ। धेरै ठुलो सङ्ख्या पनि छैन दर्शक, धेरै ठुलो सङ्ख्या पनि छैन। यहाँ सुरक्षाकर्मीहरू हामीले पर्याप्त सङ्ख्यामा देख्न सक्छौँ।
अनि सञ्चारकर्मीहरूको सङ्ख्या देख्न सक्छौँ, तर जेन्जीहरू खासै हामीले देख्न सक्दैनौँ। एकदम गहिरोसँग निहालेर हेर्नुपर्ने हुन्छ जेन्जीहरू कहाँ कहाँ छन् भनेर। यो 10-12 जना जति छन्। धरपकड भएको छ दर्शक, धरपकड गरिएको छ, केही व्यक्तिहरूलाई पक्राउ गरिएको छ। अब दर्शकबिन यो धक्कामुक्कीको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। माइतीघर मण्डलामा जेन्जीका केही अगुवाहरू, जेन्जीको एउटा समूह र सुरक्षाकर्मीको बिचमा धकेला धकेलको स्थिति हामीले देखिरहेका छौँ। केही जेन्जीका अगुवाहरूलाई पक्राउ गरिएको छ, घाइतेहरूलाई छाडिएको छ, अरूलाई धरपकड गरिएको छ। यो के नाम सरको?
ए मेरो प्रकाश रावल हो।
प्रकाश रावल। अनि प्रकाशजी, तपाईँको त लुगा च्यातिने गरी छ नि, के गर्नुभयो? पुरै बाँकी लुगा त छैन, गन्जी पनि
त्यो ओम प्रकाश अर्याल र उहाँका आसेपासे उहाँका गुन्डाहरूलाई सोद्धा हुन्छ यो प्रश्न। मैले त केही गरेँ होइन, मैले त तपाईँले देखिराख्नु भएको थियो के गरिरहेको थिएँ। हामी त बसेका थियौँ, साथीलाई लिँदै गर्दा म साथीलाई किन लिने भन्ने प्रश्न मात्र थियो, के गर्यो भन्ने त उहाँलाई थाहा छ नि।
हो, तर फेरि अनुमति त लिनुभएको रहेछ
लिएको छ, यस्तो छ कसो भने अब उहाँ कसै कसैका अनुमति नलिएर काठमाडौँको पुरै सडकै फोहोर गरिदिन्छन् होइन, उनीहरूलाई केही चाहिँदैन। कसै कसैलाई कसै कसैका बलात्कार गरेका छन्, उनीहरूका टाउके म यो देशको बादशाह भनेर हिँडिरहेका छन्, उनीहरूका पक्राउ पुर्जी आएका छन्, त्यो कानुन के भन्छ अदालतमा मुद्दा दर्ता छन्, उनीहरूलाई केही हुँदैन। हामी बिहान 10 बजे गएर अनुमति पत्र लियौँ, लिइसकेपछि त्यहाँ चाहिँ तपाईँको सिडिओ आउनु भएको छैन भने एउटा अनुमति सिडिओ आउनु त हाम्रो गल्ती होइन नि त, नआउनु त सिडिओ समयमा नआउनु भने सिडिओ गल्ती हो। अनि के सहायक सिडिओले म अनुमति दिँदैन भने चाहिँ उहाँका लागि के हामीले त्यहीँ बसिराख्नु पर्ने हो त? अनुमति लिएको छु, बकाइदा पत्र छ हामीसँग, छैन भने ल सुशीला कार्की हो कि ओमप्रकाश अर्याल हो कि तिनीहरूका गुन्डा हुन्, कहाँ देखाउनु पर्ने, कति बेला आउनु पर्ने, सिसी फुटेज हेरौँ न लिएको छु कि छैन।
हो। राहुलजी, तपाईँलाई चाहिएको के हो अहिलेलाई चाहिँ?
मलाई मेरो माग
खासमा माग के हो तपाईँहरू? सडकमा किन आउनु पर्यो? किनभने देश त निर्वाचनतिर गइसक्यो, अब चुनाव हुन्छ। प्रधानमन्त्रीले भन्नुभएको छ तपाईँहरूको आक्रोश, तपाईँहरूको जे कुरा हो त्यो सबै थोक मतपत्रमा चाहिँ अभिव्यक्त गर्नुहोस्, अब सडकमा त्यति शोभनीय देखिँदैन भनेर भन्नु
यसो अपडेट अस्ति 10 बुँदा लिएर अपडेट पनि भएको, त्यो अपडेट त्यो एउटा त्यहाँभित्र पनि कस्ता जेन्जी छन् भने कानुन नपढेका, संविधान थाहा नभएका, नीति नियम थाहा नभएका जेन्जीहरू छन्, बुझ्नुभयो। यसलाई यदि कार्यान्वयन गर्ने हो भने, यदि संस्थागत गर्ने हो भने राष्ट्रपति कार्यालयसम्म पुर्याउनु पर्ला नि त, राष्ट्रपतिबाट सिग्नेचर पनि गर्नु पर्ला नि त। यदि साँच्चीकै जेन्जी हो, साँच्चीकै देश बनाउने हो, साँच्चीकै विधि पद्धतिमा हिँड्ने हो भने त बुझेका जेन्जीहरू जानु पर्ला नि त। त्यो जो बुझेका जेन्जीहरू छन्, जो चाहिँ कानुन पढेका छन्, तिनीहरूलाई सिंहदरबारभित्र छिर्न नदिने, जो चाहिँ डलरमा हिँडिरहेका छन्, जो चाहिँ फन्डमा हिँडिरहेका छन्, जो चाहिँ कसैबाट परिचालित छन्, तिनीहरूलाई एउटा टेबलमा लिएर बसाल्ने हो भने त अनि कसरी हुन्छ भने
भनेको अस्तित्व स्वीकार गरिएन भन्ने पनि हो गुनासो।
तपाईँ हामीले बुझे पनि छु नि त। 2007 सालको जनआन्दोलन कि 46 सालको जनआन्दोलन कि 62 63 सालको, 62 63 सालको यो ओमप्रकाश अर्यालका छोरालाई नासो पठाएको थिएँ।
लाउनुहोस् लाउनुहोस्, लुगा आयो तपाईँको,
उहाँले चाहिँ अब यो चिसोमा पातलो लुगाले भ्याएन रे, अब बाक्लो लुगा म दिन्छु उहाँका छोरालाई, त्यही भएर त ल्याएको थियो होला नि त, होइन?
ल यो देखाइदिनुहोस् है तपाईँहरूले, उहाँको हाम्रो जेएनजीको माग देखाइदिनुहोस् है।
जेन्जीको माग देखाइदिने।
यो झऱ्यो त, फ्याँकिदिने त्यसलाई।
के
यो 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 एकछिन त्यसलाई झार्ने होइन,
खास के
यसको रुमाल बनाएर ओमप्रकाश अर्याललाई गर्मी महिनामा पसिना पुछिदिनु भनिदिनु होला।
स्वीकार भनेको अस्तित्व स्वीकार भएन भन्ने गुनासो हो तपाईँहरूको?
कसरी भनेका कसरी हुन्छ त? तपाईँले बुझ्नु भयो त्यही त भने त 2007 साल, 2046 47 साल, 2062 63 साल के हुन्छ भने चाहिँ आन्दोलनको कुनै पनि सीमा हुँदैन, एउटा लिमिटेसन हुँदैन। त्यो आन्दोलन 76 जना बलिदान दिइसक्यो, 2500देखि 3000 अझै पनि घाइते छन्। यो त मुलुक परिवर्तन गरौँ भनेर ल्याएको आन्दोलन हो नि त। एकजना व्यक्ति त्यहाँ गएर बसेर फेरि पुरानै तरिकाले देशलाई चलाउने हो भनेपछि अनि फेरि हामीले हाम्रा दाजुभाइ मरेको के काम होइन, हामी घाइते भएको के काम, फेरि सडकमा त आउनु पर्यो नि त।
हाम्रो साथीभाइ होइन, चुनावपछि तपाईँहरू पावरमा आउनु होला नि,
चुनाव के को चुनाव भने कसरी पाहाडमा यो चुनाव हुन्छ?
चुनाव हुँदै हुँदैन।
यो चुनाव हुन्छ? प्रकाश रावलले अछाममा चुनाव हुन दिँदैन। अरू ठाउँ 76वटा जिल्लाको जिम्मा त म लिन सक्दिनँ, अछाममा चुनाव रोक्छु म।
किन
कसरी हुन्छ? कसरी हुन्छ? अछाममा गोली खान्छु भने बरु म चुनाव रोक्नु, चुनाव हुँदैन, कसरी हुन्छ?
चुनाव हुँदा के बिग्रिन्छ?
कस्तो चुनाव हुँदा के बिग्रिसक्यो, देख्नुभयो नि तपाईँले, बिग्रिसक्यो। तिनै गएर 5 दिनमा, तपाईँले सुन्नुभएको थियो नि, 5 दिनमा काया पलट गरिदिन्छु भन्ने मेरी आमा। अब त्यो दुर्गा प्रसाईको शब्द फिर्ता लिनुपर्ने त, सापट लिनुपर्ने त होला नि। बसे ठाउँ, पिसाब गर्ने ठाउँबाट उठ्न सक्ने हुन्न ती आमा, कसरी 5 दिनमा? अस्ति एउटा अचम्म ती आमालाई के हो भने आमा बुढो हुनुहुन्थ्यो, बरु पछाडिबाट बसेर सल्लाह दिएर जवान युवाहरू तपाईँहरू देश चलाउनु सल्लाह म दिन्छु भनेको भए हुन्थ्यो नि त। कुर्सीको लोभ हो भने कति कति लाखको कुर्सी हो त्यो? 1 लाख युवाहरू जेन्जीहरूले 1-1 हजार हाल्यो भने त्योभन्दा राम्रो कुर्सी आउँछ, अरबौँ कुर्सी ल्याइदिन्छु उहाँलाई।
चुनाव हुँदा के बिग्रिन्छ भने हो के मैले?
धेरै बिग्रिन्छ। एउटा चुनाव हुँदा के हुन्छ जेन्जीका?
चुनाव हुँदा जननिर्वाचित जनताबाट अनुमोदित सरकार आउँछ,
छैन छैन, आउँदैन आउँदैन। चुनाव हुँदा एमाले काङ्ग्रेस माओवादीकै सरकार आउने हो होइन? अझै
तर जो आए नि फेरि लोकतन्त्रमा जनतैले होला नि त निर्णय गर्ने त होइन?
यसो त हो त, यिनीहरूसँग पैसा छ, पावर छ, बुथ कब्जा, यसो गरौँ नि त ल। चुनाव साँच्ची गर्ने हो भने त्यो ठाउँमा प्रहरी पनि नखटाउने, त्यो ठाउँमा के नै यो उबाला चुनाव होइन न, अहिलेको के भन्छ आधुनिक खालको चुनाव ल्याइदिउँ नि त, विदेशबाट भोट हाल्ने चुनाव, डिजिटल चुनाव ल्याइदिउँ नि त, विदेशबाट भोट हाल्ने बनाऊ होइन, मोबाइलबाट भोट हाल्ने बनाऊ। ल को जित्छ, कसले जित्छ हेरौँ नि त, हुन्छ।
त्यो भए हुन्छ होइन? त्यो भए हुन्छ होइन? त्यो भए हुन्छ। हस्, धन्यवाद।
त्यो भए चुनाव हुन्छ, होइन भने के का चुनाव? हेर्दै जानु भने अझ दुर्गा प्रसाईको आन्दोलन त आउनु बाँकी छ, राजावादीको आन्दोलन आउनु बाँकी छ।
हुनुहुन्छ त तपाईँहरू सडकमा आउनु भएको छ, बेला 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 ठाउँ ठाउँमा देखिनुहुन्छ त तपाईँहरू गरी सिंहदरबार घरि।
हामी त जेन्जी भनेर आयौँ होइन, अवश्य देखिन्छु। जहाँ गलत हुन्छ त्यहाँ हामी जस्ता युवा आउँछौँ, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ हाम्रो खबरदार हुन्छ है।
बास सही कुरो छ, सही हो।
ल धन्यवाद। के चाहनुहुन्छ तपाईँहरू?
हामीहरूको शान्तिपूर्ण आन्दोलन गर्न आएको छौँ। हामीलाई प्रहरीले धरपकड गरिरहेछन् होइन, हामी चाहिँ डराउनुवाला छैन। यो चुनाव गराउनको लागि चुनाव भयो भने हामीलाई यो निर्वाचनको लोभ ललिपप सम्झौता अस्ति गराइयो, त्यहाँ मैले व्यापक आवाज उठाएँ होइन। अनि त्यसपछि म निरन्तर सडकमै छु होइन। अनि यो विदेशीको इसारामा बनेको कठपुतलीको सरकार हो, व्यापक भनिरहेकै छु। अनि जुन चाहिँ यो निर्वाचन यदि भयो भने जितेन्द्र जस्तो युवालाई 1 लाख युवालाई गोली हान्नु पर्यो यो सुशीला कार्की विदेशीको इसारामा बनेको कठपुतलीको सरकारले, तब मात्र निर्वाचन हुन्छ।
खास चाहिएको के तपाईँहरूलाई?
हामीलाई हामीलाई पुनर्स्थापना भन्दा पनि पहिला हामीलाई संविधान संशोधन चाहियो र यो संविधान संशोधनको लागि कुनै पनि शक्तिले रोक्न सक्दैन, संविधान संशोधन भएर छोड्छ
संसद पुनर्स्थापना? अनि अहिले त तपाईँहरू सर्वपक्षीय सरकार भन्दै हुनुहुन्छ अरे त।
होइन। कुन साथीले के भन्ला होइन, पहिले सर्वपक्षीय छलफल होस्, त्यसपछि अगाडि कुरो त्यहाँबाट फाइनल गर्न सकिन्छ।
यो त फेरि केपी शर्मा ओली र तपाईँहरूको धारणा उस्तै उस्तै देखिने भयो।
हामीलाई उस्तो उस्तो धर्ना होइन, उहाँ त हत्यारा हो, उहाँलाई त कारबाही हुनुपर्छ। उहाँलाई अहिले यो चाहिँ के, यो चाहिँ गौरीबहादुर कार्कीको आयोगले अहिलेसम्म चाहिँ बयान लिन सकेको छैन। हामीलाई ललिपप गरिरहेको छु, गर्छौँ, कहिलेसम्म गर्छ?
यो आपसमै भिड्न थाल्नुभयो होइन?
होइन, आपसमा होइन, आपसमा कोही कसैले भिडेको छैन। हामीले यहाँ लगभग 20-30वटा ग्रुपको साथीहरू आछौँ होइन। आज चाहिँ यो पहिलो चरणको आन्दोलन सुन्न, अनुमति लिएर, अनुमतिको लागि चाहिँ हाम्रो कमान्डरज्यूले पठाउनु भएको छ, निवेदन लेखेर पठाउनु भएको छ।
अनि अनुमति लिनु पर्दैन त?
यो सुशीला कार्की र ओमप्रकाश अर्यालको आन्तरिक छलफलले यिनीहरूलाई आवाज बोल्नै दिनुहुन्न भनेर त्यस्तै प्लान गरेर हामीलाई उठाउने प्लान छ।
तपाईँहरूमाथि चाहिँ आरोप छ देशलाई शान्त बस्नै नदिने, बन्नै नदिने, किन चाहिँ तपाईँहरूले चाहिँ अशान्ति प्रिय हो भन्ने छ?
हामी चाहिँ भर्खर हामी यस्तो छ कि हामी चाहिँ भर्खर 20-25 वर्षको मान्छेले हामीले कस्तो कस्तो देश लुटेछौँ, हामीले हत्या गरेछौँ, हामीले चोरी गरेछौँ, हामी के गरेछौँ, के नराम्रो गर्दैछौँ? हाम्रो अधिकार चाहियो, हाम्रो भविष्य सुनिश्चित गरोस्
अनि देश सम्हालिँदैछ, चुनाव हुँदैछ, नयाँ जननिर्वाचित सरकार आउला।
होइन। चुनाव भइरहेछ, तर यो आन्दोलन के को लागि भयो? यो आन्दोलन के को लागि भयो?
प्रधानमन्त्रीले भन्नुभयो तपाईँहरूले आफ्नो आक्रोश मतपत्रमा चाहिँ नि व्यक्त गर्नुहोस्, सडकमा सो भनिए हुँदैन भनेर भन्नु।
प्रधानमन्त्री मतपत्रमा सुन्नु न सर, सुन्नु न, यदि त्यस्तो हो भने हामी चाहिँ यो मतपत्रमा जाने भने त्यहाँ गएर हामी चाहिँ चुनावमा भोट माग्न जाने उम्मेदवारी दिन्छ जेन्जीका साथीहरूले, तर उसलाई चाहिँ भोट के भनेर दिन्छ? युवा आऊ देश बचाऊ भन्छ, उसले भन्छ युवा, त्यही भएर तपाईँले भोट दिनुहोस्। भोट कोही दिँदैनन्। यो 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 के भन्छ भने आम नेपालीले के भन्छन्, बरु तपाईँहरूले बरु
भोट त ल्याउन सक्नु पर्यो नि त। अन्तत निर्णय गर्ने त लोकतन्त्रमा जनताले हो नि त होइन?
होइन जनताले, तर यो आन्दोलन के को लागि, हामीलाई आतङ्ककारी भनिरहेछन्, त्यस्तो घोषित नगरियोस्, आतङ्ककारी नभनियोस्।
यो त व्यापक तपाईँको अशान्त भयो हुन्छ।
हस्, thank you. हस्, thank you.